नमस्कार, मेरो नाम तिलकुमार थापा, जिल्ला रामेछाप, मन्थली नगरपालिका छ। हेर्नुहोस्, अनि जस्तो हामी अब new Resunga family restaurant तिन सुविधा नगरमा हामी सबै एउटा टिम मिलेर सञ्चालन गरेका छौँ। टिममा चाहिँ हाम्रो एउटा म तिलकुमार थापा भइगएँ, ईश्वर पौडेल हुनुहुन्छ, दिपक केसी हुनुहुन्छ, अनि सुजन खड्का र प्रेम लामा हुनुहुन्छ। हामी सबै एउटा टिम मिलेर, युवा टिम मिलेर हामीले यो एउटा होटल खाना फ्यामिली एउटा टक्क सबैलाई खुसी पार्ने हिसाबले हामीले एउटा अर्ग्यानिक चिजहरू बनाएर यसरी खुवाएको छौँ। न्यू रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट तिनकुने सुविधा नगरमा हजुरहरू भिजिट गर्न नभुल्नु होला। मैले जुन टिकटकहरूमा हिजोको दिनमा पनि सोसियल मिडियाबाट टिकटकहरूमा पनि हालेको छु, जुन त्यो सबै चिजहरू हजुरहरूलाई सबै उपलब्ध हुनेछ। त्यसको लागि न्यू रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट तिनकुने सुविधा नगरमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। मेन स्पेसल भनेको हाम्रो रेसुङ्गाको परिकारमा चाहिँ अब सबै चिज राख्न पाएको छैन अहिले मैले अलिकति ठाउँ अभाव भएको कारणले गर्दाखेरि। त्यसले गर्दा अब मेन भनेको हजुरहरूलाई बदिया के कसरी बनाएको छौँ हामीले हेर्नु, बदिया मेन भनेको बदिया हेर्नुहोस् है, हाम्रो यो बदिया भाले भयो अहिले टक्क स्पेसल हाम्रो बिहानको हेर्नुहोस् है, सर बाख्ना आइरहेको छ, हर तपाईँ राग उडिरहेको छ। तर कतिपयलाई मैले टिका हाल्दाखेरि अब गाली पनि गर्नुहुन्छ होला, यसरी बिहान सर हावा बाफ उडाएर बाख्ना सर यसरी गर्दा त कतिपयले थुक निलेर बस्नु भएको होला घरमा, त्यो निल्नु पर्दैन। न्यू रेसुङ्गा रेस्टुरेन्ट तिनकुने सुविधा नगरमा आउनुहोस्, टक्क यो यसको मिठापन सर्लक्क मेटाएर जानु होला। त्यो म भन्छु। मेन भनेको यो हाम्रो दाङको बदिया के बदिया भालेको स्पेसल परिकार यो छ होइन, यो भयो तपाईँको। अब अहिले बदिया बोइलरमा यो छ, अहिले मैले धेरै परिकारहरू राखेको छैन। यो तपाईँको मटन छ होइन, यो पनि तपाईँको बोका छ। अब मैले अहिले ह्याकुलो भन्नुहुन्छ कतिपयले, ह्याकुलो हेर्नुहोस् है, ह्याकुलोलाई यो मैले यो काँचोमा टक्क बोइल गरेर राखेको छु, ह्याकुलो भयो। यो अब भुटन, सादा भुटन मैले पनि बोइल गरेर टक्क पकाएको छैन, बोइल गरेर राखेको छु। रक्ती भुटनहरू बन्दैछ भित्र। यो हड्डी सुप, स्पेसल हड्डी सुप के हो भन्नुहुन्छ नि, ल नली टक्क खुट्टाको यो स्पेसल तपाईँको चिसो निकाल्ने, तपाईँको चिसो चिसो सिदिन बेला हुन लागेको छ, सर्लक्क आउनुहोस् न्यू रेसुङ्गा फ्यामिली रेस्टुरेन्टमा भिजिट गर्नु होला हजुरहरूलाई। त्यसको लागि म एकदम हार्दिक स्वागत गर्दछु। तर अहिले टिकटक मार्फत धेरै पनि आउनु भएको छ हजुरहरू होइन, झन्डै तपाईँको दिनमा 100-150 जनाले भिजिट गर्नुभएको छ। यो टिकटक हेरेर सोसियल मिडियाले अहिले धेरै नै राम्रो गरिदिएको छ। तर तपाईँलाई मैले जे चिज यहाँ राखेको छु नि त्यो स्पेसल त्यो चिज हजुरहरूलाई मैले दिन सकेकोमा धेरै खुसी छु। त्यसले गर्दाखेरि तिनकुने सुविधा नगरमा भिजिट गर्नु होला, नछुटाउनु होला। तपाईँको मेन भनेको लोकेसन, हामीले लोकेसन पनि अब टिकटक मार्फत हाल्नेछौँ। त्यसले गर्दाखेरि न्यू रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट तिनकुने सुविधा नगरमा आउनुहोस्। मैले सबै परिकार राख्न पाएको छैन, त्यसले गर्दा म क्षमा चाहन्छु। मैले अहिले ठाउँ अभावको कारणले थोरै राखेर मैले हजुरलाई भिजिट गराएको छु। त्यसले गर्दाखेरि आज फ्यामिली लिएर टन्क आएर चट्ट यो एकदम कतिपय मान्छे बेडमै पनि हुनुहुन्छ होला हजुरहरू, तर यो राग उडेको कारणले गर्दा थुक्निएर बस्नु भएको होला, नलिनुहोस्। न्यू रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट तिनकुने सुविधा नगरमा आएर यसको स्वाद मेटाएर टक्क जानु होला भन्न चाहन्छु। नमस्कार।
जुन तपाईहरुको यो बाहिर होर्डिङ बोर्ड छ त्यसमा तपाईले यहाँ दाङको बदिया भाले पाइन्छ भनेर लेख्नु भएको रहेछ है। के छ यो विशेष दाङको यो बदिया भालेको बारेमा केही जानकारीहरू बताइदिनु न त। यो बदिया भाले के छ, यसमा के छ, यसको विशेष के हो, यो कहाँबाट आउँछ, कसरी आउँछ भनेर एकचोटि तपाईहरुले सम्पूर्ण यो बदिया भालेको बारेमा जानकारी गराइदिनु न त है।
स्पेसल बदिया भाले भनेको हेर्नुहोस् है, यी दाङबाट हाम्रो स्पेसल बदिया भाले भनेको दाङ बदिया भाले भनेको के भन्नुहुन्छ यो हो। टक्क यसलाई तपाईँको अब खसिपारेको 3-4 वर्षसम्म यसरी राखेपछि बल्ल यत्रो हुने हो। यो सानै बच्चामा खसी पार्छन्, तपाईँको खसी पारिसकेपछि बदिया भाले भनेको दाङबाट आउने बदिया भाले भनेको फेरि दाङभन्दा अन्त पाउँदैन, तर पाउनु त धेरै ठाउँतिर पाउँछ, अरूले नि दाङबाटै लगेर अन्त लाने हुन्छ। तर स्पेसल भनेको हाम्रो दाङको बदिया भाले कहाँ के को भन्नुहुन्छ ल हेर्नुहोस्, यी स्पेसल छ है। ल आउनुहोस् फ्यामिली रेस्टुरेन्ट तिनकुने सुविधा नगरमा बदिया भाले खान चाहिँ नछुटाउनु होला है। फेरि हजुरहरूलाई टक्क भालेसहित देखाएको छु, हेर्नुहोस् ल आउनुहोस्। हाम्रो फेरि भोलि दिन बिराज झर्छ, भोलि पनि आउँदैछ दिन बिराएर। हाम्रो दिनको केही नभनी 50-60वटा बदिया भाले हाम्रो टक्क जान्छ यहाँबाट। स्पेसल अहिले स्पेसल भनेको हाम्रो दाङको बदिया भाले छ, आउनुहोस् नछुटाउनु होला। न्यू रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट तिनकुने सुविधा नगर। ल है, ल टक्क ल।
ल हाम्रो मेन स्पेसल भनेको हाम्रो तपाईँको दाङबाट ल्याएको बधिया भाले छ। त्यो बधिया भाले सँगसँगै तपाईँको बधिया भाले चाहिँ मेन दाङमा मात्रै पाउने चिज भएको कारणले गर्दा चाहिँ अब ल्याउनु त कतिपय मान्छेहरूले लिएर आउनुहुन्छ, तर हाम्रो जस्तो स्पेसल हिसाबले न्यू रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट दिने सुविधा नहरूले जस्तो दिन सकेको छैन र पाएको पनि छैन। अब कतिपयले चाहिँ मेन स्पेसल भनेको मेरो अहिले बढी बढी गएको भनेको दाङबाट ल्याएको बधिया भाले र रक्ती भुटनमा चाहिँ धेरै नै हाम्रो बाहिर प्याकिङहरू पनि गएको छ। मैले यो प्याकिङ तपाईँको यहाँदेखि काभ्रे भन्ज्याङसम्म पुर्याएको छु, यहाँबाट थामकोट अनि तपाईँको अब यता बुढा निलकण्ठ संसारै पुर्याएको छु होइन। मेरो प्याकिङै दिनमा धेरै नै जान्छ, त्यसले गर्दाखेरि चाहिँ मेरो स्पेसल भनेको बधिया भाले हो। त्यो बधिया भाले हो। त्यो मासु सँगसँगै मासु आइटमहरूमा मेरो बधिया भाले छ, लोकल कुखुराहरू छ, अनि त्यसो बोका, मटन, अनि ह्याकुरो, कलेजो, अनि त्यसो रक्ती भुटन, सादा भुटन, पाङ्राहरू। अब तपाईँको भेज आइटमहरूमा चाहिँ केराउ छ, करेला अचार छ, सलादहरू, पनिर पकौडा, सम्पूर्ण चिजहरू हाम्रो यहाँ फ्यामिली रेस्टुरेन्ट एउटा फ्यामिली भएको कारणले गर्दा फ्यामिली लिएर आउँदा चाहिँ ल यो चिज खान पाऊँ भन्दाखेरि निराश भएर जाने वातावरण हामीले बनाएका छैनौँ। तर भोलिको दिनमा योभन्दा राम्रो तरिकाले हामी अगाडि जानेछौँ। अहिलेलाई हाम्रो सबै चिजहरू मैले टिकटकमा पनि हाम्रो राखेको छौँ। टिकटकमा जे छ हजुरले त्यही चिज पाउनुहुन्छ। हामीले टिकटकमा एउटा दिने एउटा हाम्रो छैन। त्यसले गर्दाखेरि हजुर आउनुहोस्, बाहिर भोकले निराश भएर आउनुहुन्छ नि, भित्र न्यू रेस्टुरेन्टमा भित्र छिरिसकेपछि हजुरको भोक त्यत्तिकै हराउँछ। किनभने भाइहरूले दिएको मुस्कान सहितको हजुरहरूलाई जान्छ सेवा सुविधा र जस्तो हामीले दिन सकेको चिजबाट हजुर यति खुसी र यति सन्तुष्टि भएर जानुभएको छ। त्यसको लागि म धेरै नै हजुरहरूलाई आभार व्यक्त गर्न चाहन्छु।